87 भागमा साथीहरू है, अनि बसन्तले त हैन एकदमै राम्रो काम गरेको छ। के काम गरेको छ त राम्रो भन्दाखेरिमा चाहिँ त्यो इन्द्रेलाई चाहिँ हैन यसरी उसले चाहिँ धोएको छ कि यसरी हानेको छ कि हैन साथीहरू, उसको टाउको चाहिँ हैन मतलब हुन्छ नि त कामै नगर्ने खालको बनाइदिएछ हैन, उसको दिमागले कामै गरेको छैन। अनि उसले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ हैन यता पनि बसन्ते उता पनि बसन्ते उता पनि बसन्ते हैन, बसन्तेले भाटा लिएर आएर आफूलाई हानेको सपना देखेको छ साथीहरूले हैन। त्यो चाहिँ हुन्छ नि त तर्साएको, आफूलाई नै तर्साएको देखेको छ हैन। Hi guys, welcome back to my new review video साथीहरू। मैले चाहिँ आज सहरीया बुहारी भाग 87 चाहिँ मैले आज रिभ्यू भन्न लागेको छु 87 भागको चाहिँ साथीहरू, अनि ध्यान दिएर सुन्नुहोला भन्न चाहन्छु। अनि 87 भागको चाहिँ हैन कतिपय धेरै साथीहरूले चाहिँ हेरिसक्नु भएको होला सञ्जीवनी इन्टरटेनमेन्टमा गएर हैन। अनि नहेरेको साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ 87 भाग चाहिँ आइसकेको छ, तपाईँहरू चाहिँ गएर हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि आज साथीहरू हामी चाहिँ 87 भागको चाहिँ आज चर्चा गर्नेवाला छौँ अथवा अनि कुराकानी गर्नेवाला छौँ, रिभ्यू भन्नेवाला छौँ, अनि ध्यान दिएर सुन्नुहोला भन्न चाहन्छु। 87 भागमा चाहिँ सुरुमा हामीलाई के देखाइन्छ भन्दाखेरि साथीहरू हैन खुसीको कुरा छ क्या साथीहरू। अहिले चाहिँ मलाई हैन 87 भागमा चाहिँ जे होस् हैन एकदम धेरै खुसी लागिरहेको छ हैन। अहिलेसम्मकै जति पनि एपिसोडहरू आए साथीहरू हैन, अनि पहिला पनि म धेरै खुसी नै भएको थिएँ, तर यो 87 भागमा चाहिँ एकदम धेरै खुसी भएको छ साथीहरू। यसमा चाहिँ बसन्ते अनि मधुको चाहिँ जित भएको छ कि सत्यको जित हुन्छ एक दिन भन्थ्यो है, त्यो चाहिँ मलाई अहिले आएर चाहिँ हैन एकदम त्यो फिल भइरहेको छ कि। कसरी खुसी भएको छु भन्दाखेरिमा चाहिँ अनि बसन्तेको आमा हैन, अनि त्यो देवरले चाहिँ पुरा उचालिरहेको थियो नि त हैन बसन्तेको आमालाई। बसन्तेको आमा पनि सुध्रिएकी छ साथीहरू है। अनि त्यस पछाडि अहिले चाहिँ के भनेकी छ भन्दाखेरिमा चाहिँ म एउटा विधवाले अनि एउटा विधवाको पीडा मैले नबुझ्ने कस्तो महिला रहेछु म अहिले, अनि मैले जसरी होइन बुझ्नुपर्छ। अनि मधु एउटा विधवा भएकी छ तर कलिलो उमेरमा भएकी छ, मैले जसरी भए पनि बुझ्नुपर्छ कि मैले अब मधु र बसन्तेको चाहिँ मैले बिहे गरिदिनुपर्छ भनेर चाहिँ हैन सपोर्टमा चाहिँ उभिएकी छ, आफ्नो छोराको चाहिँ सपोर्ट लागिरहेकी छ साथीहरू है। अनि अहिले चाहिँ आफ्नो मधु बुहारीसँग पनि कति राम्रोसँग मिठो स्वरमा चाहिँ बोलिराखेकी हुन्छ साथीहरू, एकदम कुराकानीहरू गरेकी हुन्छ बुहारी। अनि अब बिहे गर्ने होला, अनि अब तिम्रो बसन्ती र तिम्रो चाहिँ बिहे गरिदिने हो, अनि जाऊ न बरु, अनि तिमी र अनि बसन्ते गएर चाहिँ तिम्रो आमा बुवासँग गएर कुराकानी गर, अनि कहिले बिहे गर्ने हो, कसरी बिहे गर्ने हो, सबै कुराकानीहरू गरेर आइजाऊ अनि भनेकी छ साथीहरू। अझ तिम्रो बुवा आमा चाहिँ यहाँ आउन अलिक गाह्रो हुन्छ होला, उहाँ सहरमा बस्नु भएको मान्छे, अनि अब उकालो ओह्रालो गर्न अलिक गाह्रो हुन्छ होला, तिमी गएर चाहिँ त्यहाँ एकचोटि कुराकानी गर अनि भनेर चाहिँ भनेकी छे हैन आफ्नो बुहारीलाई चाहिँ हैन। अनि बुहारीले पनि भनेकी छे कि मिठो स्वरमा हुन्छ नि त आमा, अनि हजुरको छोरा चाहिँ कता जानुभएको छ अनि गाउँतिर जानुभएको छ, अनि आइसकेपछि राम्रोसँग कुराकानी गरेर अनि हामी चाहिँ के गरौँला त जाम्ला अनि भनेर चाहिँ कुराकानी गरेकी छे। मलाई एकदम खुसी लागिरहेको छ कि साथीहरू है, बसन्तीको आमा पनि सुध्रेकी छे है, एउटा पोजिटिभ त्यो भयो। अनि त्यस पछाडि हामीलाई के देखाइन्छ भन्दाखेरिमा चाहिँ हैन इन्द्रे चाहिँ लगभग लगभग साथीहरू बोलाउन आँटिसक्यो। इन्द्रे हैन डरले हैन एकदम कापुर भएको छ कि त्यो हैन। अनि मलाई चाहिँ बसन्तीले चाहिँ जति बेला पनि आएर चाहिँ मलाई आक्रमण गर्न सक्छ अथवा मार्न सक्छ अनि भनेर चाहिँ बसन्तीको डर चाहिँ एकदम धेरै मानेको छ इन्द्रेले हैन। अनि सपनामा पनि हैन बाहिरतिर आएको हुन्छ, आँगनतिर आएको हुन्छ हैन, उसको टाउकोमा चाहिँ हैन अनि टाँगा बाँधेको छ, उसको टाउकोमा चाहिँ बसन्तीले चाहिँ प्रहार गरेको थियो है। अनि त्यति बेला चाहिँ ऊ चाहिँ बाहिर आएको हुन्छ इन्द्रे चाहिँ हैन। अनि त्यति बेला चाहिँ हैन अनि यत्रो बाँसको भाटा लिएर हैन बसन्ते हैन स्वयं हैन अनि आँगनमा आएको जस्तो गरेर हैन अनि उसलाई चाहिँ ल भन्छ नि त त्यो भाटै भाटाले चाहिँ हैन उसको खुट्टै खुट्टामा हानेको जस्तो हैन, उसको ढाडमा हानेको जस्तो चाहिँ गरेको हुन्छ हैन, बसन्तीले आएर हानेको हुन्छ हैन। तर त्यो चाहिँ एक प्रकारको सपना हुन्छ। त्यो बसन्ते चाहिँ हैन साथीहरू हैन अब बौलान त भन्दैन, तर पनि उसको दिमागमा हैन उसलाई चाहिँ एकदम डर लागिसक्यो कि हैन। अनि बसन्ते नै देख्न थालिसक्यो साथीहरू त्यसले चाहिँ हैन आफ्नो वरपर हैन बसन्ते देख्न थालिसक्यो, बसन्तेले चाहिँ हान्न लागेको थाहा त्यस्तो लागिसक्यो त्यसलाई हैन। त्यही भएर चाहिँ ऊ एकदम डराइरहेको छ। उसले आफ्नो वरपर पनि हैन बसन्ते देख्न थालिसक्यो साथीहरू हैन। अब इन्द्रे चाहिँ हैन एकदम डराइसक्यो, उसले केही पनि गर्न सक्दैन साथीहरू हैन। सुरुमा त हैन के के गर्न लागेको थियो भन्दाखेरिमा चाहिँ त्यो म बसन्तीलाई त म मारिहाल्छु अनि भनेर चाहिँ होइन आफ्नो हातमा खुकुरी ल्याएको थियो होइन। अनि त्यस पछाडि पुरा अनि बसन्तीलाई रक्सी पनि खुवाएको थियो होइन, कस्तो कस्तो अवस्था गराएको थियो होइन। तर यो एपिसोडमा साथीहरू बसन्तीको जित भएको छ, बसन्तीदेखि डराएको छ। आफ्ना ती दुश्मनहरू छन् नि, ती दुश्मनहरू पनि बसन्तीदेखि डराएका छन् साथीहरू है। अनि त्यस पछाडि हामीलाई अर्को के देखाइन्छ भन्दाखेरिमा चाहिँ काका होइन, त्यो काका पनि होइन एकदम धेरै डराएको छ, उसको टाउकोमा पनि टाँका लागेको छ होइन। बसन्तीको डर एकदम धेरै छ कसलाई? काकालाई। अनि काका पनि बाहिर आएको हुन्छ है, अनि बाहिर चाहिँ यसो लाएर आएको हुन्छ। त्यति नै बेला उसले पनि बसन्ती देख्छ अनि बसन्ती पनि होइन बाँसको भाटा लिएर त्यसको छेउमा आएको जस्तो देख्छ उसले। अनि देखिसकेपछि काकालाई पनि बसन्तीले हुन्छ नि त भाटै भाटाले के बाँसकै भाटै भाटाले खुट्टामा हानिदिन्छ, यसको ढाडमा हानिदिन्छ है। अनि हानिदिइसकेपछि काका चाहिँ एकदम धेरै डराउँछ। अनि लौ न नि मलाई त बसन्तीले मेरो खुट्टै भाँचिदियो, मेरो ढाडै भाँचिदियो अनि भनेर चाहिँ चिच्याउँछ, कराउँछ। त्यतिकैमा चाहिँ शिशिर पनि आउँछ अनि त्यो काकाको होइन श्रीमती पनि आउँछ। आइसकेपछि चाहिँ के भयो तपाईँलाई, के भयो अनि शिशिरका बा अनि भन्छ। भनिसकेपछि हेर न मलाई चाहिँ यहाँ बसन्तीले मलाई हान्यो अनि मलाई मार्ने आँट्यो बसन्तीले अनि भनेर चाहिँ कुरा लगाउँछ आफ्नो जोही छोराछोरीलाई। अनि खै बसन्ती दाइ, खै त यहाँ बसन्ती छैन त, यहाँ त बसन्ती भनेर भन्छन् उल्टै। अनि त्यस पछाडि देख्यौ तिमीहरूले, यहाँनिर त छ बसन्ती अनि भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि अनि तिमीहरूले देखेनौ र बसन्ती, हेर न त्यो भनेर भनेर आउँछ। तर खै कहाँ छ बसन्ती, तपाईँको दिमाग खुस्क्यो कि, तपाईँ बोलाउनु लाग्नुभयो कि? अनि शिशिरले भन्छ कि आमा हाम्रो बुवा त बोलाउनु लाग्नु भएको छ, अनि हाम्रो बुवालाई चाहिँ हस्पिटल नै पुऱ्याउनु पर्छ, अनि नत्र यस्तै हो भने त हाम्रो बुवा अनि बोलाउनुहुन्छ, अनि हस्पिटल लगाउनु पर्यो अथवा कतै हेराउनु पो लैजाने हो कि अनि भनेर चाहिँ भन्छन्। ती कुराकानीहरू गरिरहेको हुन्छन् साथीहरू है। यता चाहिँ बसन्तीको डरले चाहिँ एकदम काबुर भएको छ साथीहरूको अनि काका। अनि उता चाहिँ इन्द्रे पनि एकदम धेरै डराएको छ। इन्द्रे मात्र होइन साथीहरू, अहिले चाहिँ रेणु पनि एकदम धेरै डराएकी छे है। अनि रेणुको मनमा पनि एक प्रकारको होइन एक प्रकारको एकदम ठुलो डर भइसक्यो कि हाम्रो ज्यानलाई पनि तलमाथि हुने पो हो कि, अनि हामीलाई कहिले त्यो बसन्तीले मार्ने पो हो कि अनि भन्ने चाहिँ एक किसिमको ठुलो डर पैदा भइसकेको छ साथीहरू है। अनि त्यस पछाडि अनि खुसीको खबर त यहाँ के भइरहेको छ भन्दाखेरि साथीहरू एकदम धेरै के होइन एकदम धेरै सहरिया बुहारी सिरियल हेर्ने एउटा दर्शकहरूलाई परिवारहरूलाई चाहिँ होइन एकदम धेरै खुसीको खबर आएको छ। अहिले गर्दा गर्दा साथीहरू बसन्ती र मधुको जित पनि भइसक्यो साथीहरू है। ती दुश्मनहरू पनि हारेका छन्, डराएका छन्, काबुर भएका छन् होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ बसन्तीले चाहिँ जागिर पनि पाउने भएको साथीहरू होइन। आफ्नै गाउँघरमा बसेर आफ्नै परिवारसँग बसेर होइन आफ्नो प्यारी श्रीमती मधुलाई चाहिँ पाल्न सक्ने खालको पनि हुने भयो होइन, आफ्नो आमालाई पनि पाल्ने खालको हुने सक्ने भयो। को? बसन्ते। बसन्तेले फाइनल साथीहरू जागिर पाएको छ है। गाई फर्ममा चाहिँ उसले चाहिँ जागिर पाएको छ। अब गाउँघर हो साथीहरू, गाउँघरमा अब हुन्छ नि त एउटा टिचरको जागिर मिल्ने कुरो भएन, डक्टरको जागिर मिल्ने कुरो भएन, एउटा वकिलको जागिर मिल्ने भएन होइन, त्यस्तो जागिर मिल्ने कुरो भएन। उसलाई चाहिँ राम्रो सुहाउँदो खालको जागिर चाहिँ गाई फर्ममा चाहिँ उसलाई जागिर मिलेको छ। अब त्यहाँ अब कस्तो काम हुन्छ, दुध दुहुनु पर्यो है, अनि घाँस काटेर हालिदिनु पर्यो, अनि त्यस पछाडि चाहिँ अब गोबरहरू सोर्नु पर्यो होइन, अनि साफसफाइ गर्नु पर्यो, त्यहाँ वरपरका सबै कामहरू गर्नु पर्यो होइन। ती कामहरू चाहिँ गर्ने खालको चाहिँ जागिर मिलेको छ। अनि त्यो मालिकले पनि भनेको छ कि हेर बसन्ती, म तँलाई जागिर दिन्छु, अनि त सोझो छस्, राम्रो छस्, इमान्दारी छस्, त्यही भएर चाहिँ तँलाई मैले जागिर दिन आँटेको, अनि नत्र त तँ जस्ता कामदार त यहाँ मलाई कति पनि धेरै मिल्ने थियो अनि भनेको छ होइन। बसन्तीको आमाले भनेको थियो कि बसन्ती त जा, अनि तँलाई चाहिँ एउटा मालिकले बोलाउनु भएको छ, ठाकुर दाइले बोलाउनु भएको छ, अनि तँलाई काममा लगाइदिने यस्तो कुरा पनि गर्नुभएको छ, अनि त एकचोटि गएर भेट त अनि भनेर चाहिँ भनेको थियो बसन्तीको आमाले है। अनि त्यही भएर चाहिँ गएको थियो को बसन्ती गएको थियो। बसन्ती गएर चाहिँ होइन अनि भेटेको छ आफ्नो ठाकुर ठुलबुवा हुने गएर है। अनि एकदम खुसी भएको छ बसन्ते, 12,000 नै भनेको छ है।
अनि त्यसरी एक किसिमको चाहिँ के आएको छ त, खुसियाली छाएको छ मधु र बसन्तीहरूमा चाहिँ होइन। खुसी भनेको साथीहरू 87 भागमा नै मैले देखेँ है। अरू भागमा चाहिँ खासै त्यति राम्रो खुसी चाहिँ आएको थिएन है। हाम्रो सहरिया बुहारी हेर्ने पुरा दर्शकहरूलाई एउटा परिवारलाई चाहिँ खुसीको होइन ऊ आएको छ, एउटा महल आएको छ होइन। त्यो चाहिँ म भन्न चाहन्छु साथीहरू, ढुक्कसँग चाहिँ होइन, गर्वका साथ भन्न चाहन्छु त्यो साथीहरू। अनि अब बसन्ती पनि होइन एकदम खुसी भएको छ। अलिकति बसन्ती चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ अब काम त म गरिहाल्ने थिएँ, तर मधुले चाहिँ केही नराम्रो पनि मान्ने हुन् कि, अनि अब मैले चाहिँ यसरी काम गरेको छु, अब गाई फार्ममा काम गरेको छु, गोबर सर्ने काम गरेको छु, अलिकति केही नराम्रो पो हुने हो कि भनेर चाहिँ बसन्ती चाहिँ अलिकति चिन्तामा परेको छ साथीहरू है। अनि त्यस पछाडि केही छैन, चिन्तामा परे पनि होइन मधुले त्यस्तो नराम्रो मान्ने कुरो भएन होइन। अनि मधुले त उल्टै होइन के पो भनिसकेपछि साथीहरू होइन, अनि तपाईँ र म गएर काम गरौँ न बसन्ती भनेपछि यस्तो साथ दिने श्रीमती साथीहरू, उस्तै श्रीमती भएको भए त होइन अनि अलिकति होइन अरू कसैको काम गरेको, गोबर सर्ने काम गरेको, अरूको चाहिँ हुन्छ नि त खेताला बसेको अथवा भरिया बसेको होइन, काम गर्न बसेको थाहा पाएपछि होइन यस्तो श्रीमानसँग म बस्दैन, अनि म चाहिँ के गर्छु त गइहाल्छु, अनि यससँग म बस्दैन भनेर चाहिँ छुटिहाल्ने थियो होला साथीहरू है। तर मधु त्यस्तो गरिन, तर मधुले साथ दिइरहेको छ साथीहरू होइन। एकदम राम्रो कुरो हो यो भनेको चाहिँ है। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, मनदेखि नै खुसी लागिरहेको छ साथीहरू। मधुले पनि साथ दिने कुरो छ यसमा है। अनि बसन्ते खुसी छ साथीहरू। अनि बसन्तेले चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ ठाकुर बा म चाहिँ घरमा गएर सरसल्लाह गर्छु मधुसँग, अनि मैले चाहिँ अहिले बिहे गर्न लागेको छु होइन, अनि त्यही भएर चाहिँ म घरमा गएर सरसल्लाह गर्छु अनि त्यस पछाडि म आउँछु भनेको छ। केही छैन बसन्ते, त चाहिँ जा, 15 दिनपछि आए पनि तँलाई चाहिँ म राख्छु, अनि तर चाहिँ यस्तो मौका चाहिँ तैँले नबिच्का नछुट्टा अनि भनेर भनेको छ ठाकुर बाले है, उसको ठाकुर बाले भनेको छ। अनि त्यही हो साथीहरू, एकदम खुसी लागेको छ मलाई चाहिँ 87 भाग आएको छ होइन। अनि त्यस पछाडि हामी 87 भाग हेर्ने पुरा दर्शकहरूलाई चाहिँ म एकदम राम्रोसँग चाहिँ होइन, तपाईँहरूले पनि 87 भाग हेर्नु भएको होला, खुसी लागेको होला तपाईँहरूलाई होइन। राम्रो आएको छ नि त एपिसोड। अनि मधु र बसन्तीहरूलाई चाहिँ एकदम होइन एक किसिमको चाहिँ खुसियाली आएको छ होइन। जागिर पनि मिलेको छ, आमा पनि होइन सुध्रिएकी छे होइन, ती काका पनि होइन डराएको छ होइन, इन्द्रे पनि डराएको छ, मधु त आफ्नो श्रीमती भइहाल्यो होइन। अनि त्यस पछाडि त्यो रेणु पनि डराएकी छ साथीहरू होइन। अब चाहिँ केही न केही हुन्छ है साथीहरू है, केही न केही राम्रो पक्ष चाहिँ हुन्छ जस्तो मलाई लागिरहेको छ है। त्यसपछि हामीलाई देखाइन्छ कि बसन्तीले चाहिँ साथीहरू होइन आफ्नो आमालाई अनि त्यस पछाडि आफ्नो श्रीमतीलाई होइन, प्यारो श्रीमतीलाई होइन, मधुलाई चाहिँ भनिसकेको छ कि अनि मलाई चाहिँ अनि हाम्रो काका अनि त्यस पछाडि इन्द्रे अनि त्यस पछाडि एकजना अर्को मान्छे मिलेर चाहिँ मलाई मार्न खोजिरहेका थिए, अनि मलाई मारेर अनि त्यस पछाडि मेरो मधुलाई चाहिँ उठाएर लग्ने विचार गरेका थिए, अनि त्यस पछाडि बम्बई लगेर चाहिँ बेच्ने जस्ता कुराहरू चाहिँ गरेका थिए भनेर चाहिँ आफ्नो आमालाई अनि त्यस पछाडि मधुलाई चाहिँ भनिसकेका छन्। अनि भनिसकेपछि मधु पनि एकछिन त झसङ्ग हुन्छ, अनि त्यस पछाडि चाहिँ उसको आमा पनि झसङ्ग हुन्छ। अनि यिनीहरूले चाहिँ यस्तोसम्म खेल खेल्न सकेका रहेछन्, अनि कस्ता पापी रहेछन् अनि भनेर चाहिँ उसले चाहिँ भनिसकेको छ, बसन्तीको आमाले भनिसकेको छ। अनि मधुले पनि होइन अनि एउटा भावुक हुँदै चाहिँ भनेकी छ कि अनि कति नराम्रा मान्छे रहेछन्, कति पापी रहेछन् अनि भनेर चाहिँ साथीहरू भनेको हामी देख्न सक्छौँ होइन। 87 भागमा साथीहरू होइन अनि बसन्तीले चाहिँ आफ्ना ती दुश्मनहरू होइन गर्दा गर्दा होइन त्यो रेणुलाई पनि साथीहरू होइन एउटा बाँसको भाटा लिएर होइन उसको आँगनमै गएर उसकै घरमा गएर होइन जो अहिले बसिरहेको छ नि त होइन, अनि रेणु अनि त्यस पछाडि रेणुको श्रीमानहरू होइन, अनि रेणुलाई चाहिँ आफ्नै घरमा गएर त्यसकै घरमा गएर के रेणुकै घरमा गएर अनि बाँसको भाटा लिएर होइन के भनेको छ भन्दाखेरिमा चाहिँ रेणु तपाईँको अत्याचार धेरै भइसकेको छ, तपाईँ मेरो सौतेनी सासु आमा हो होइन, अनि तपाईँलाई चाहिँ म यस्तै छोड्नेवाला छैन, तपाईँलाई म ठेगानमा लगाएर छोड्छु भनेर चाहिँ होइन अनि भनेको छ होइन। एकदम होइन हुन्छ नि त एउटा पावरफुल रूपमा चाहिँ भाटा लिएर होइन यस्तो लागिरहेको छ कि होइन आफ्नै सासु आमालाई नै होइन उसले चाहिँ होइन अनि त्यो बाँसको भाटाले नै होइन हानिदिन्छ जस्तो लागिरहेको मलाई साथीहरू है।
त्यही भएर चाहिँ हैन अहिले चाहिँ बसन्ते एकदम खतरा भइसकेको छ साथीहरू है। अनि बसन्तेको पावरलाई चाहिँ हैन हामीले चाहिँ अन्दाज लगाउन सक्दैनौँ कि हैन, एउटा हुन्छ नि त पुरै अन्धकारमा रहेको एउटा केटो हैन, अनि मधुले चाहिँ बिस्तारै बिस्तारै हैन अगाडि बढाउँदै बढाउँदै लगे साथीहरू। अनि त्यसरी मधुले चाहिँ हैन बसन्तेलाई चाहिँ एकदम राम्रो मान्छे बनाएकी छ साथीहरू हैन। अनि बसन्ते पनि हैन एकदम पावरफुल हुँदै गयो क्या हैन। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ काकालाई ठेगानमा ल्यायो साथीहरू, अनि त्यसरी इन्द्रेलाई ठेगानमा ल्यायो, अहिले चाहिँ रेणुलाई पनि ठेगानमा ल्याइसकेको छ साथीहरू हैन। अनि ल्याइसकेपछि दुश्मन को नै छन् साथीहरू हैन, दुश्मन भन्ने कुराहरू समाप्त भइसकेको छ हैन। अब चाहिँ बसन्तेले राम्रो हैन अनि ह्याप्पी फ्यामिली चाहिँ पाउँछ जस्तो लागिरह, आमा पनि सुध्रिसकेकै छ साथीहरू। अनि त्यस पछाडि चाहिँ अब मधु पनि आफ्नो प्यारो भइसके है। अनि त्यस पछाडि अब मधु त आफ्नो श्रीमती भइसके साथीहरू है। अनि अब मधु र हैन बसन्तेको चाहिँ हैन परिवार चाहिँ हैन एकदम खुसी सुखमय हुन्छ जस्तो लागिरहेको मलाई साथीहरू है त। 87 भागमा साथीहरू है, अनि बसन्तेले त हैन एकदमै राम्रो काम गरेको छ। के काम गरेको छ त राम्रो भन्दाखेरिमा चाहिँ त्यो इन्द्रलाई चाहिँ हैन यसरी उसले चाहिँ धोएको छ कि यसरी हानेको छ कि हैन साथीहरू, उसको टाउको चाहिँ हैन मतलब हुन्छ नि त कामै नगर्ने खालको बनाइदिएछ हैन, उसको दिमागले कामै गरेको छैन। अनि उसले चाहिँ के गरेको छ भन्दाखेरिमा चाहिँ हैन यता पनि बसन्ते उता पनि बसन्ते उता पनि बसन्ते हैन, बसन्तेले भाँटा लिएर आएर आफूलाई हानेको सपना देखेको छ साथीहरूले हैन। त्यो चाहिँ हुन्छ नि त तर्साएको, आफूलाई नै तर्साएको देखेको छ हैन। अनि त्यही भएर चाहिँ उसले चाहिँ एउटा शान्तिको लागि एउटा चाहिँ नतर्सानु होला अनि मलाई चाहिँ नहान्नु होला भनेर चाहिँ ऊ चाहिँ बसन्तेको घरमा आउँछ साथीहरू हैन। अनि बसन्ते र मधु चाहिँ बसिरहेको हुन्छन् माथि हैन, आफ्नो घरको माथिल्लो छतमा हैन। अनि त्यो इन्द्रे आएर हैन अनि त्यस पछाडि मलाई माफ गरिदिनुहोस् अनि बसन्ते, अनि तपाईँ त मेरो भगवान् हो, अनि अबदेखि तपाईँहरूलाई म दुःख दिने छैन, मबाट गल्ती भयो, मलाई क्षमा दिनु होला एकपटकको लागि अनि भनेर माफी माग्न आएको छ साथीहरू। अनि त्यस पछाडि बसन्तले त के गरेको छ भन्दाखेरिमा चाहिँ ल त त्यसो भए म तेरो भगवान् भइदिएको भए त्यहीँबाट दर्शन गर अनि त्यसपछि त चाहिँ त्यहाँबाट त गइहाल अनि भनेर चाहिँ भनेको छ है। अनि त्यस पछाडि अब मधुले भन्छ कि अब मर्दै नमरेको मान्छेले तँलाई तर्साउन र अनि डराउन कसरी दियो हाँ, अनि तँलाई म त्यहीँ तल आएर तँलाई म अनि भन्छु अनि भनेर त्यहाँ तल आउँछन् बसन्ते र मधु तल आउँछन्। त्यस पछाडि इन्द्रलाई चाहिँ राम्रोसँग थर्काएर राम्रोसँग हैन अनि अर्को पटक तैँले यस्तो दुःख दिइस् भने तँलाई के गर्नुपर्छ भन्ने कुरा मैले जानेको छु अनि भनेर चाहिँ मधुले भन्छ साथीहरू हैन। अनि मधुले भन्छ अनि त्यस पछाडि त्यो इन्द्र चाहिँ हैन एकदम धेरै डराएको छ साथीहरू है। डराएर चाहिँ त्यो चाहिँ त्यहाँबाट चाहिँ जान्छ निस्किएर साथीहरू है। अनि रेणुलाई पनि ठेगानमा लगाइसकेको छ कसले त भन्दाखेरिमा चाहिँ बसन्तीले चाहिँ ठेगानमा लगाइसकेको छ साथीहरू। मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको छ। अब रेणुलाई चाहिँ हैन 88 भागमा चाहिँ हैन 88 भागमा चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ पक्कै पनि हैन अनि रेणुलाई चाहिँ बसन्तीले चाहिँ हैन पक्कै पनि हैन उसको पनि टाउकोमा हानेर हैन लडाउँछ कि जस्तो लागिरहेको मलाई चाहिँ हैन। अनि लडाइदिए पनि हुन्छ साथीहरू, त्यस्तो पापिनी हैन गुन्डेनी सासूलाई त हैन, त्यही भन्न चाहन्छु साथीहरू। अनि आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो साथीहरू हैन, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। अनि मैले चाहिँ एउटा रिभ्यू भिडियो मात्रै बनाएको साथीहरू, पक्कै पनि मलाई थाहा छ ममा धेरै कमी कमजोरीहरू छन् साथीहरू, अनि सुधार्ने मौका दिनुहोला है। अनि यति बेलासम्म भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, यसको लागि म तपाईँहरूलाई धेरै धेरै कोटी कोटी नमन गर्न चाहन्छु अनि दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरू। म चाहिँ भोलि चाहिँ म के भिडियो लिएर आउनेछु भन्दाखेरि चाहिँ अनि 88 भागमा चाहिँ के के हुने खालको के के हुन सक्ने सम्भावनाहरू छन्, 88 भागमा के मधु र बसन्तीको बिहे हुनसक्छ त, अथवा मधु र बसन्तीको सम्बन्ध चाहिँ राम्रो हुँदै जान्छ त, अथवा काममा लागिरहेको छ बसन्ती चाहिँ हैन, अनि त्यो काममा चाहिँ कतिको सफलता हुने हो त, के बसन्तीलाई चाहिँ राम्रो हुने हो त त्यो काममा, कि त्यो ठाकुर बाले ती ठाकुर्नी आमाले चाहिँ गाली गर्ने हैन, दबाउने काममा तैँले काम गर, यो गर त्यो गर भनेर चाहिँ फसाउने पो हुन् कि, के नराम्रो काममा लगाउने पो हुन् कि हैन, काम गर्न एकदम धेरै दुःख पो हुने हो कि बसन्तीलाई हैन, त्यो पनि हामी हेर्न बाँकी नै छ। त्यसको बारेमा हामी आज भोलि चाहिँ एकदम डिटेलसँग कुराकानी गर्नेछौँ साथीहरू। यति बेलासम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। आजलाई हजुरबाट म छुट्टिन्छु, बाई बाई है त।